ओम श्री गणेशाय नमः। नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आजबाट चाहिँ नेप्सेमा हामीले चैत मसान्तको हामीले चाहिँ एउटा प्रेसर सक्यो भनेर चाहिँ भन्न सकिन्छ है त, ठिक छ। अब आजको हामीले हेरिन्छ भने चाहिँ लगभग हामीले एउटा ट्रेन्ड लाइन प्लट गरेको थियौँ है। यो ट्रेन्ड लाइनलाई चाहिँ इन्ट्राडेमा चाहिँ के छ, अस्ति नै ब्रेक गरेर माथि गएको थियो र फेरि पनि माथि नै बस्न क्लोज भएको छ है। अब चाहिँ हाम्रो एक दिन मात्र चैतमा बजार खुल्ने वाला छ आइतबार, र त्यसपछि फेरि हामी नयाँ सालमा लागिनेछ है त। त्यस कारणले अब चाहिँ हामीले के कस्तो स्ट्राटेजी फलो गर्न सकिन्छ भनेको चाहिँ म तपाईँहरूलाई आज भिडियोमा गर्नेवाला छु है। सुरुमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मार्केट अहिले अलिकति तलमाथि बसेर देखिँदा भयो नि मैले तपाईँहरूलाई चाहिँ होइन निकै महत्त्वपूर्ण भिडियो भनेको थिएँ आजभन्दा 6 दिन अगाडि है। हाम्रो स्ट्राटेजी कस्तो हुनसक्छ भनेर भनेको थिएँ मैले तपाईँहरूलाई, र मैले तपाईँहरूलाई केही स्टक पनि भनेको थिएँ, बुझ्नुभयो नि। त्यसको बारेमा चाहिँ लगभग हाम्रो रातिमा एकदम मैले तपाईँहरूलाई बढ्नुको कारण के के छ भनेर भनेको थिएँ, यसको सेटअप किन राम्रो भएको छ भनेर मैले तपाईँहरूलाई सबै कुरा भनेको थिएँ है।
एउटा लिक्विड हन्ट गरेर अलिकति।
तपाईँहरू कृपया यो भिडियो हेर्नु होला है गएर। अब हामीले हेरिन्छ भने होइन रातिले अब आज कस्तो पर्फर्म गरेको हेर्नुहोस् त, ल हेर्नुहोस् त, रातिले मजाले एक किसिमले यो एउटा अल टाइम हाईले ब्रेक गरेर रिटेस्टमा आए जस्तो गरेर मजाले माथि गएर बसेको छ, हामीले देख्न सकिन्छ। एकदम क्लियरली चाहिँ अल टाइम हाई जोनलाई ब्रेक गरेर चाहिँ हामीले ब्रेक गरेर चाहिँ एकदम उच्च भोल्युमको साथ चाहिँ हामीले माथि बसेको चाहिँ देख्न सकिन्छ है। मार्केट जहाँको त्यही छ है, तर के छ त हाम्रो अवस्था, हाम्रो स्टकहरू चाहिँ पर्फर्म गरेर माथि गइरहेको छन्। त्यस कारणले मैले तपाईँहरूलाई चाहिँ एउटा राम्रो स्टक सेलेक्सन गर्नुहोस् भनेर मैले तपाईँहरूलाई भनेको थिएँ है। र त्यसपछि मैले तपाईँहरूलाई के के भनेको थिएँ अरू कुराहरू यस भिडियोमा, मैले तपाईँहरूलाई एनआरएनको बारेमा कुरा गरेको थिएँ होला यसमा है, हाम्रो एनआरएन सिएचडिसी होइन, तपाईँहरूलाई मैले सबै कुराहरू यसमा गरेको थिएँ, म तपाईँहरूलाई सबै फलोअप गर्ने नै छु है। अब हामी हेर्न सकिन्छ हाम्रो सुरुमा के छ, अब हाम्रो यसलाई हामी हेरौँ सिएचडिसीलाई है त। अब सिएचडिसीको अवस्था हेर्नुहोस् त के छ भन्दाखेरि अब क्रमशः रूपमा राम्रो भोल्युम आइरहेको छ है, र यहाँबाट माथि गएको थियो, यो हाई क्लियर गर्न सकेको थिएन, तल आयो र फेरि पनि अहिले यो माथि जान खोज्दैछ र आफ्नो एउटा फेरि पनि अल टाइम हाई जोनलाई चाहिँ अलिकतिले ब्रेक गर्न आँटेको चाहिँ हामीले देख्न सकिन्छ है। हामीले क्लोजिङ वाइज हेरिन्छ भने हाम्रो के छ अवस्था, हाम्रो 2454 थियो भनेपछि 2461 भनेपछि क्लोजिङ वाइज चाहिँ हाम्रो अल टाइम हाई जोनलाई चाहिँ ब्रेक गरेर चाहिँ हामीले बसेको देख्न सकिन्छ है। तपाईँहरूलाई लाग्दो होला स्टक महँगो छ भनेर, तर यस्तो हुन्छ कि बुल मार्केटमा के हुन्छ भन्दाखेरि चाहिँ स्टकहरूमा चाहिँ होइन, जबसम्म चाहिँ अपरेटर आउट हुँदैन नि तबसम्म चाहिँ स्टकको प्राइस चाहिँ हामीले महँगो भनेर चाहिँ भन्न मिल्दैन है। अब हामीले अपरेटर आउट भएको कसरी थाहा पाइन्छ भन्दाखेरि चाहिँ होइन, यदि कुनै पनि स्टक सस्टेन भएर बस्न सकेन भने चाहिँ हाम्रो अपरेटर चाहिँ आउट भएको हुन्छ, तर स्टक माथि माथि नै लगाइरहेको छ भने चाहिँ लगभग हाम्रो अपरेटर चाहिँ खासै आउट भएको छैन भनेर भन्न सकिन्छ। र विगतको दिनमा चाम आउँदा फेरि यिनीहरूले फेरि पनि एक किसिमको राम्रो मोमेन्टम ल्याउँछ भनेर चाहिँ हामीले भन्न सकिन्छ है। तपाईँहरूलाई मैले विगत लामो समयदेखि चाहिँ सिएचडिसी भनेर भन्दै आएको छु, तपाईँहरूले मेरो भिडियो हेर्न पनि सक्नुहुन्छ, पछिको भिडियो तपाईँहरूलाई थाहै छ यदि तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने है त, ठिक छ। भनिसकेपछि हामीले हेरिन्छ भने अल टाइम हाई जोनलाई ब्रेक गरेर बसेको छ, भोल्युम पनि निकै राम्रो आएको छ है। त्यस कारणले अझै पनि हामीले मोमेन्टम चाहिँ यहाँ देखिएकै छ है। मार्केट जहाँको त्यही छ, तर के छ यो आफ्नो अल टाइम हाई जोनलाई ब्रेक गरेर चाहिँ यसले लगभग माथि बसेको चाहिँ हामीले देख्न सकिन्छ है। र मैले तपाईँहरूलाई विशेष गरी के छ अर्को एनआरएन भनेर पनि भनेको थिएँ, हामी यसको बारेमा हेरौँ है त, ठिक छ। यो हाम्रो एउटा पहिलाको स्विङ हाई थियो, यसलाई ब्रेक गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले, अनि फेरि पनि के छ एक किसिमले यो जोनमा रिटेस्ट गर्न आयो र यो के छ माथि लागेको थियो है। र हामीले आज नै हेरिन्छ भने फेरि पनि एकचोटि यही जोनमा अलिकति हामीले इन्ट्राडेमा अलिकति टेस्ट गरेर चाहिँ फेरि पनि हामीले माथि गएको देख्न सकिन्छ। भनेपछि अल टाइम हाई जोन ब्रेक गरेर बसेका स्टकहरू जहाँ एकदम राम्रो भोल्युम आइरहेको छ होइन, एकदम राम्रो मोमेन्टम छ है, एकदम राम्रो कुशल खेलाडीहरू छन्, त्यहाँ लाग्न सक्यो भने चाहिँ मात्र चाहिँ हामीले पैसा कमाउन सकिन्छ है। तपाईँहरू यो कुरा याद गर्नु होला है, ठिक छ। आफ्नो एउटा स्टप लस तपाईँहरूले 5 देखि 7% राख्न सक्नुहुन्छ र तपाईँहरूले त्यो अनुसारले ट्रेड गर्नुभयो भने तपाईँहरूलाई अभियसली पनि राम्रै हुन्छ है। म तपाईँहरूलाई चाहिँ एकदम पावरफुल भिडियो लिएर जहिले पनि आइरहने छु है। मैले तपाईँहरूलाई आजभन्दा 6 दिन अगाडि पनि मैले तपाईँहरूलाई भनेको थिएँ यसको बारेमा है, मैले तपाईँहरू रातिको बारेमा भनेको रहेछु यो भिडियोमा है। राति चाहिँ के छ हाम्रो बर्डर माथि नै गएको छ है भनिसकेपछि, अनि एनआरएन भनेको थिएँ, सिआइटिसी भनेको थिएँ, भनेपछि जहाँ जहाँ मोमेन्टमा छ म तपाईँहरूलाई त्यो त्यो कुरा मात्र भन्ने वाला छु है। र तपाईँहरूले एउटा आफ्नो एनालाइसिस आफै गरेर तपाईँहरूले एउटा रणनीति बनाएर तपाईँहरू चाहिँ अगाडि बढ्नु होला र स्टप लस राख्नु होला आफ्नो 5 देखि 7%, र तपाईँहरूले चाहिँ जहाँ मोमेन्टम छ त्यहाँ तपाईँहरूले ट्रेडिङ गर्नुभयो भने तपाईँहरू अभियसली पनि राम्रै हुन्छ है त। हस् त, सबैको जय होस्, मङ्गल होस् होइन। अब नयाँ सालमा तपाईँहरू सबैजनाले चाहिँ होइन मोमेन्टम भएको स्टकमा ट्रेड गर्नु होला, आफ्नो एउटा टाइट स्टप लस राखेर र आफ्नो एउटा एनालाइसिस तपाईँहरूले आफै पनि गर्नु होला है त। हस् त, सबैको जय होस्, मङ्गल होस्, नारायण हरि हरि।